सर्पको टोकाइबाट कसरी बच्ने र सर्पले टोकिहालेमा के गर्ने? नमस्कार, हेलो मौसममा स्वागत छ। म उषा तामाङ। मौसममा आउने परिवर्तनका कारण भइरहेका राम्रा नराम्रा प्रभाव र समाधानका उपाय लिएर आएको छु। आजको हेलो मौसममा मसँग हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सौरारोग अस्पताल टेकुका डाक्टर शेषराज घिमिरे। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद, नमस्कार।
हेलो मौसमको सुरुमा हामी सर्लाहीबाट मोहम्मद हुसेन पठानले गर्नुभएको प्रश्न सुनौ।
नमस्ते, मेरो नाम मोहम्मद तौसिफ पठान, म चाहिँ सर्लाहीबाट। सर्प चाहिँ कति किसिमका हुन्छ, चाहिँ कुन विषालु हुन्छ र कुन विषालु हुँदैन, चाहिँ त्यसको बारेमा अलिकता जानकारी छ।
धन्यवाद प्रश्नको लागि। सर्प खासमा हामीले छुट्याउँदाखेरि डिफ्रेन्ट टाइपले छुट्याउँछौँ। एउटा चाहिँ पोइजनस र नन पोइजनस भनेर भन्छौँ, विषालु र अविषालु सर्प भनेर होइन।
विषालु र अविषालु
त्यसमा चाहिँ ठ्याक्कै फेरि अब उहाँले खोज्नु भएको कुरा चाहिँ के हो भने विषालु सर्प कस्तो हुन्छ, नविषालु सर्प चाहिँ कस्तो हुन्छ भनेर हेरेर चिन्न सकिन्छ कि भनेर भन्नुभएको हो।
देख्दैखेरि केही चिन्न सकेला कि भन्ने।
त्यो ठ्याक्कै यहाँबाट मैले भनेर यस्तो यो क्यारेक्टर भएको चाहिँ विषालु हुन्छ, यो चाहिँ हुँदैन भन्न चाहिँ गाह्रो हुन्छ। र अर्को चाहिँ अब विषालुमा पनि हामीले छुट्याउँछौँ। विषालुमा चाहिँ न्युरोटक्सिक र हेमोटक्सिक भन्छौँ इङ्ग्लिसमा भन्दाखेरि। नेपालीमा चाहिँ नसा, यो हात खुट्टा चलाउने नर्भ्सहरूलाई काम असर गर्ने होइन, कमजोर बनाउने हो, हात खुट्टा ब्रेनहरूलाई असर गर्ने जुन हुन्छ त्यो जुन हात खुट्टा नचल्ने, मान्छे निदायो भन्ने जुन हाम्रो चलन छ नि, हो त्यस्तो खालको असर गर्ने चाहिँ एउटा एक थरी हुन्छ भने अर्को चाहिँ ब्लडलाई पातलो बनाउने खालको हेमाटोटक्सिक भन्छौँ हामीले होइन।
ए, नसालाई मात्रै असर गर्ने। ए, रगतलाई पनि पातलो बनाउने,
रगत पातलो बनाइराख्ने र त्यस्तै पऱ्यो भने चाहिँ ब्लिडिङ भएर समस्या पार्न सक्ने दुई थरी हुन्छ विशेष गरेर। र केही केही प्रजातिमा चाहिँ दुइटैको सम्मिश्रण खालको पनि हुन्छ र केही केही प्रजातिहरूमा चाहिँ किडनीहरूलाई असर गर्ने, मासुलाई टुक्र्याएर किडनीलाई असर गर्ने हुन्छन्। विशेष त विषालुको चाहिँ यो न्युरोटक्सिक र हेमाटोक्सिक भनेर ब्लडलाई असर गर्ने र ब्लड पातलो बनाउने र अर्को चाहिँ नर्भ्सहरू, हात खुट्टाहरू चल्नहरू गाह्रो बनाउने होइन, होस बिगार्ने खालको, त्यस्तो सास फेर्न गाह्रो बनाउने जुन मसलहरू हुन्छ, मसल चल्न नदिने खालको, मासु चलाउने जुन नर्भ्सहरू हुन्छ त्यो नर्भ्सहरूलाई असर गर्ने खालको न्युरोटक्सिक हुन्छ। तर अब उहाँको मेन कन्सर्न मलाई जहाँसम्म लाग्छ यो आम तौरमा चाहिँ यसो हेर्दाखेरि यो चाहिँ विषालु हुनसक्छ, यो चाहिँ हुँदैन होला भन्ने किसिमले छुट्याउन ठ्याक्कै यसरी मैले यो क्यारेक्टर भयो भने भन्न चाहिँ गाह्रो हुन्छ। त्यसका पनि अब डिफ्रेन्ट प्रजातिहरू हुन्छन् होइन। स्पेसली अब हाम्रो पहाडी एरियामा भन्दाखेरि चाहिँ हरियो खालको रङको सर्पहरू प्राय हेमाटोटक्सिक हुन्छन् हामी कहाँ होइन। यो रगतलाई पातलो बनाउने खालको हरियो रङको प्रायः सर्पहरू चाहिँ, तर यकिन गरेर फेरि त्यो चाहिँ सबै नै त्यस्तै हुन्छ भन्न चाहिँ अलिक गाह्रो हुन्छ होइन।
विषालु हो भन्न पनि मिलेन।
अनि अर्को चाहिँ के हो भने धेरैजसो सर्पहरू चाहिँ अविषालु हुन्छन् हुन चाहिँ, तर त्यो भन्दैमा यो धेरैवटा चाहिँ टोकाइ चाहिँ अविषालु हुन्छ, यसलाई टोकिहाल्यो भने चाहिँ इग्नोर गरौँ भन्न चाहिँ सकिँदैन।
हो, केही पनि नगर्नु होला।
हजुर
सबै टोकाइबाट चाहिँ उत्तिकै बच्नुपर्ने जरुरी छ, उपचार पनि उत्तिकै जरुरी छ भन्ने कुरा यहाँ रह्यो होइन।
हजुर
भनेपछि सर्पले टोक्दाखेरि पनि एउटा रगत पातलो बनाउने, कतिपयले मृगौलालाई असर गर्ने, कतिपय चाहिँ नसालाई नै असर गरेर हातखुट्टा चलाउनलाई गाह्रो हुने अथवा बेहोस हुने लगायतको चाहिँ सर्पको सबै टोकाइ एउटै हुँदैनन्, असर पनि एउटै हुँदैन भन्ने हाम्रो यो प्रश्नको जवाफ रह्यो होइन।
हजुर
अब यो सँगसँगै चाहिँ धेरैजनाले प्राथमिक उपचारबारे सोध्नु भएको छ। हामीले सीआईएनको फेसबुक पेजमा पनि सर्पको टोकाइसँग सम्बन्धित केही प्रश्नहरू छन् तपाईँको भनेर सोधेका थियौँ। अनि त्यसमा चाहिँ धेरैजनाले चाहिँ एकजनाले त भर्खरै हामीले कुरा गरेको अनुसार नै सर्पले टोकिसकेपछि विषालु र अविषालु सर्प चिन्ने आधारहरू के के हुन सक्छन् जुन हामीले कुरा गरि नै हाल्यौँ, ठ्याक्कै भन्न सकिन्न यहाँबाट। अर्को चाहिँ सर्पको विष रोक्न केही घरेलु उपाय तरिका छन् कि अस्पताल नै यसको एकमात्र विकल्प हो भनेर उहाँ चाहिँ युवराज बुढा मगर हुनुहुन्छ, बनगाड कुपिण्डे नगरपालिका 12 भदाले सल्यानबाट सोध्नु भएको प्रश्न हो। अब यो सँगसँगै चाहिँ अर्को प्रश्न पनि रहेको छ जो चाहिँ विक्रम लामगादे हुनुहुन्छ ताप्लेजुङबाट। उहाँले चाहिँ गाउँघरमा सर्पले डस्नासाथ तत्काल स्वास्थ्य चौकी पुग्ने अवस्था पनि हुँदैन, त्यसैले स्वास्थ्य चौकी पुग्ने समयसम्म गरिने कुनै प्रभावकारी प्राथमिक उपचारका बारेमा जानकारी पाएदेखि आभारी हुने थिएँ भन्ने एउटा प्रश्न भयो है। अब यो सँगसँगै हामीलाई यहाँ आएको अडियो प्रश्न जुन छ त्यहाँ पनि यहीसँग सम्बन्धित छ, त्यो सुनौ अनि त्यस पछाडि यति नै एउटा प्रश्नको जवाफ लिउँ। एउटै भएको भएर मैले तीनवटा भने।
डाक्टर साहब, मेरो नाम आदित्य राज मिश्रा, म सर्लाही जिल्लाबाट। मेरो प्रश्न यस प्रकार रहेको छन्, सर्पले टोकेपछि प्राथमिक उपचारको रूपमा के के गर्ने भने रहेका छन्। हस् त, धन्यवाद।
हजुर, यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो हाम्रो परिप्रेक्ष्यमा त धेरै नै इम्पोर्टेन्ट छ यो कुरा होइन। अब सर्पको टोकाइको उपचार एज सच चाहिँ अब जुन ट्रिटमेन्ट जुन उहाँहरूले बिख काट्ने भनेर सोच्नुहुन्छ त्यो चाहिँ अस्पतालभन्दा बाहेकबाट अरू केही गरेर गर्न सकिन्छ कि भनेर चाहिँ सोच्नु हुँदैन, त्यो गलत हुन्छ। तर इम्पोर्टेन्ट चाहिँ हुन्छ सर्पले डस्ने बित्तिकै के गर्ने भन्ने कुराले चाहिँ व्यक्तिलाई कति असर गर्छ गर्दैन, कसरी उपचारमा छिटो गर्न सकिन्छ भन्ने एकदम महत्त्वपूर्ण कुरा हो। अब त्यसमा सबैभन्दा पहिला चाहिँ सर्पले डसिसकेको छ भने चाहिँ धेरैवटा कुरा ध्यान दिनु पर्यो। पहिलो कुरा के हो भने सर्पलाई असर गर्ने गरी या सर्पको रिस गरेर मार्न या त्यसलाई पक्ड्न या केही गर्नतिर चाहिँ नलाग्ने। देखिन्छ भने कस्तो खालको कलरको छ, सकिन्छ एउटा क्लिक फोटो खिच्न सकिन्छ परबाट भने आइडेन्टिफिकेसनको लागि काम लाग्न सक्छ, त्यो गर्ने। त त्योभन्दा बाहेक त्योभन्दा बढी चाहिँ जसलाई सर्पले डसेको छ उहाँलाई के गर्ने भन्नेतिर सोच्न पर्यो। र अर्को कुरा के गर्न पर्यो भने हामीले जहाँ जुन भागमा टोकेको छ, स्पेसली हात खुट्टामा हुन्छ होइन, त्यसलाई चाहिँ जुन हाम्रो एउटा गर्नु नहुने कुरा हामीले धेरै जसो गर्छौँ, एकदम टाइट तरिकाले बाँध्ने ताकि सर्पको बिख नसरोस् भनेर होइन।
हो, त्यो प्रश्न हामीलाई पनि आएको छ।
त्यो चाहिँ कस्तो हो भने यो चाहिँ एकदम खतरनाक प्र्याक्टिस हो कि यसले गर्दा धेरैजनाले हात खुट्टा औँलाहरू गुमाउनु भएको हुनसक्छ कि।
त्यो चाहिँ कसरी?
किनभने जब हामीले त्यसलाई टाइट गरेर बाँध्छौँ, बाँधिसकेपछि त्यो ब्लड सर्कुलेसन हुन नपाएर त्यो भाग चाहिँ मर्छ, मर्न सक्छ कि।
भयभरको सबै विषय त्यही भित्र मात्रै रहन्छ भन्ने हो?
होइन, बिखले असर गर्ने होइन, बिखले असर त गर्छ नै, त्यो त छँदैछ, त्यहाँ त टोकिसकेपछि बाँधे पनि नबाँधे पनि असर त हुन्छ नै होइन, हुने जति जुन जुन अब त्यो पनि टाइप्स हुन्छ, अहिले कुरा गरौँला।
अनि ए रगतै यताउता जान नपाएर
तर बिखले मात्रै भन्दा पनि टाइटली बाँधिसकेपछि जति
यताउता हिँड्न पर्ने,
रगतले के गर्थ्यो भने माथिबाट मुटुको त्यो मुटुबाट चाहिँ ब्लड आएर त्यहाँ ब्लडले खानेकुराहरू अक्सिजनहरू पुर्याउने हो। अब त्यो नपुगिसकेपछि यो त हाम्रो शरीर त कोषहरूले बनेको छ, कोष त जीवित कुरा हो, अनि उसले खान पाएन, भित्र भित्र पनि आफ्नो रेस्पिरेसनको प्रोसेस हुन्छ, अक्सिजन पाएन, न्युट्रिसन पाएन भने चाहिँ त्यो चाहिँ अनि ती सेलहरू डेथ हुन्छ कि, त्यसको एकदम लिमिटेड टाइम हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अनि नेक्रोसिस भन्छौँ कि हामीले, कालो हुँदै जाने, त्यो भाग डढेको जस्तो हुँदै जाने र पछि गएर कामै नलाग्ने भए हुनसक्छ। त्यसैले त्यो कुरा एकदमै ध्यान दिनुपर्छ हामीले। तर के चाहिँ गर्न सकिन्छ भन्ने, अब यो गर्नै पर्छ भन्ने छैन, हामी सामान्य इमोबिलाइजेसन भन्छौँ कि, भनेको चाहिँ त्यो हात या खुट्टालाई चाहिँ जस्तो छ त्यही पोजिसन, सोझो पोजिसनमा चाहिँ सामान्य ब्यान्डेज छ भने या सामान्य कपडा छ भने या केही एउटा सपोर्ट सामान्य राखेर जे त्यहाँ एभाइलेबल छ, छैन भने खोज्नतिर नलाग्ने, तर एभाइलेबल छ भने कार्टुन या सानो केही काठको कुरा सामान्य होइन, त्यसले सपोर्ट गरेर यसो बेरेर चाहिँ सामान्य बेरेर त्यसलाई इमोबिलाइज गरेर धेरै नचलाएर चाहिँ अनि अस्पतालमा चाहिँ अब ध्यान, त्यसपछि ध्यान चाहिँ केमा दिनु पर्यो भने हामीले गरिरहेको कतिपय प्र्याक्टिसहरू नगर्ने हो, जस्तो काट्ने, आगोले पोल्ने होइन, अनि चुसेर निकाल्ने, फुक्नतिर लाग्ने होइन, यो खालको प्र्याक्टिसहरू अथवा धामी झाँक्रीहरूतिर लगेर चाहिँ बिख झार्ने भन्ने जुन कुराहरू छ, यो कुरा नगर्ने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भइरहेको छ हाम्रो तर्फबाट।
फुक्ने। यसैमा डाक्टर साहब तपाईँले यसपछि के बोल्छु नबिर्सिनु होला। यसैमा चाहिँ राममणि पाण्डेजीले सबै प्रकारका सर्पहरू विषालु हुन्छन् कि हुँदैनन्, झारफुक गर्दा कहिलेकाहीँ निको पनि भएको छ गाउँघरतिर भन्नुभएको छ। अनि यसैमा मनोज विकल्पजीले बाँसगढी बर्दियाबाट सर्पले टोक्दा गाउँघरमा कुखुराको चल्लाले त्यो टोकेको ठाउँमा लगाउँदाखेरि पनि धेरै मान्छेलाई निको भएको देखेको छु, जसलाई गाउँघरमा गरुल झार्ने भनिन्छ, यसबारे के भन्न चाहनुहुन्छ भन्नुभएको छ।
यो चाहिँ एउटा मिथ हो होइन, अब हामीले त एउटा भ्रम हो होइन।
भ्रम हो,
कस्तो भने हामीले चाहिँ वैज्ञानिक रूपमा तथ्यपरक तरिकाले प्रमाणित कुरा गर्नु पर्यो होइन, रिसर्चले प्रुभ गरेको कुराहरू हेर्नु पर्यो। अब के हुनसक्छ, भ्रम कसरी परेको हुनसक्छ भने कति धेरै सर्पको टोकाइहरू चाहिँ विषालु सर्पले टोकेको पनि टोकाइहरू विष नपरेको हुनसक्छ, हाम्रो परिप्रेक्ष्यमा छाड्न नभएको हुनसक्छ होइन, ड्राई बाइट भन्छौँ हामी त्यसलाई।
उसले विष छाड्न नभ्याएको
र कतिपय सर्पहरू त आफै पनि विषालु हुँदैनन्। अब के हुन्छ भने ती अविषालु सर्पले टोकेको या विषालु सर्पले विष हाल्न नभ्याएको टोकाइमा त जे गरे पनि आफू निको त हुने भयो भने चाहिँ त्यसले असर गरेर होइन कि आफै पनि त्यो कुराले असर त नगर्ने थियो नि त होइन। तर के भयो भने त्यसमा केही प्र्याक्टिस कसैले गरेर अनि यो भयो भनेर चाहिँ अब हामीलाई त लाग्न सक्छ नि त कि मान्छे चाहिँ विषले चाहिँ असर नगर्नेवाला थियो होइन, तर फुक्यो अथवा कुनै पनि केही गरियो होइन, अब यो कुखुराको कुराहरू जे जति छ, धामी झाँक्रीको कुरा ती त आफै पनि ठिक हुनेवाला थिए होइन।
तर फुक्यो अथवा अरू प्र्याक्टिस अथवा अभ्यास गर्यो।
तर यो गरिसकेपछि हामीलाई के लाग्यो भने यसो गरेर ठिक भयो नि त भनेर लागेको हुनसक्छ।
तर यसको सबैभन्दा खतरनाक कुरा के हो भने जुन चाहिँ विषालु टोकाइ हो त्यो यसै पनि छुट्याउन सकिँदैन र ती विषालु सर्पले विषालु टोकाइहरू होइन, विषालु सर्पले टोकेका विषालु टोकाइहरूमा त यो कुराहरूले ठिक हुँदैन, अनि ती व्यक्तिहरूको त ज्यान जाने भयो होइन। त्यसैले यी प्र्याक्टिसहरू चाहिँ त्यो कारणले बढी भइरहेको हुनसक्छ। यो भ्रममा चाहिँ हामी पर्नु हुँदैन। अब यसबाट के फेरि ध्यान दिनु पऱ्यो भने ए धेरै जसो टोकाइ त अविषालु हुने रहेछ, विषयुक्त नहुने रहेछ भनेर घरमा बस्न पनि हुँदैन, किनभने हामी घरमा त त्यहाँ टोकेको ठाउँमा छुट्याउन त सक्दैनौँ। तत्काल अविषालु सर्प नै टोके पनि जस्तो लागे पनि सकेसम्म मात्रै होइन कि हरेक केसलाई एकचोटि हस्पिटल चाहिँ पुर्याउनु पर्छ जहाँ चाहिँ सर्पदंशको उपचारको व्यवस्था छ होइन, त्यो चाहिँ छोड्नु भएन।
उपचार हुन्छ,
र प्लस त्यसपछि अर्को हामीले एकदमै ध्यान दिनुपर्ने कुरा के हो, अब हामी फेरि अघिको प्रश्नमा आउँछौँ कि सर्पले टोकेपछि के गर्ने त भन्दाखेरि चाहिँ कल फर हेल्प, एक्लै छ हुनुहुन्छ भने चाहिँ कसैलाई सहयोगको लागि मागिहाल्ने, सकेसम्म सर्पले जसलाई टोकेको छ उहाँहरू आत्तिनु चाहिँ भएन होइन, एकदमै अस्योर्ड हुनु पऱ्यो, या अरू कोही हुन्छ नि उहाँलाई रिअस्योर गर्नु पऱ्यो कि हामी छौँ, हामी तपाईँलाई उपचारमा गराउँछौँ भनेर।
बोलाउनै पर्यो। त्यही बेला त तत्कालै असर नदेखिएला, खुरुखुरु हिँड्दै जान सकिएला।
यो चाहिँ हो। अब यस्तो छ कि यो पनि सापेक्ष कुरा हो। जस्तो तपाईँ एक्लै हुनुहुन्छ, तपाईँसँग केही उपाय छैन भने तपाईँ आफू जानुको पनि विकल्प तपाईँसँग हुँदैन होइन। तर त्यसो गर्दा के समस्या पर्ने भयो भने तपाईँ आफू जान खोज्नतिर लाग्नुभयो भने एउटा कुरा त तपाईँको अङ्गहरू चलायमान रहने भयो, विषको सञ्चालन बढी हुने भयो होइन, इमोबिलाइज गर्यो भने बेस्ट हुन्छ।
ए अँ,
र अर्को कुरा चाहिँ के भयो भने व्यक्ति आफै पनि आत्तिन्छ, थाक्छ, के हुन्छ, अनि ट्रान्सपोर्टेसन पनि ढिला हुनसक्छ। त्यसैले के गर्न सकेसम्म सबैभन्दा राम्रो चाहिँ के हो भने सहयोगी व्यक्तिले उहाँलाई जहाँ टोकेको छ त्यसलाई सामान्य इमोबिलाइजेसन भनेको चाहिँ सामान्य त्यसलाई नचल्ने बनाएर सपोर्ट गरेर स्थिर राखेर केहीले सपोर्ट राखेर सम्भव भएसम्म, तर सम्भव छैन भने अनिवार्य होइन यी कुराहरू चाहिँ।
स्थिर राख्नु पर्यो,
अनिवार्य चाहिँ के हो भने सबैभन्दा छिटो ट्रान्सपोर्टेसन गर्ने अर्को हो पुर्याउने, सबैभन्दा कम टाइममा हस्पिटल जानु नै सबैभन्दा ठुलो उपचार हो।
यात्रा नै गर्ने अथवा स्वास्थ्य चौकी नै पुर्याउने हो।
त्योभन्दा अगाडि चाहिँ गर्नुपर्ने कुराहरू रिअस्योर गर्नुपर्छ भनेको उहाँलाई चाहिँ एउटा हौसला चाहिँ दिनुपर्छ कि सर्पले टोके पनि हामी छौँ, उपचार हुनसक्छ, तुरुन्तै जानु पऱ्यो, ट्रान्सपोर्टेसनको व्यवस्था गर्नु पऱ्यो। हाम्रो गाउँघरमा धेरैजसो आजकल मोटरसाइकल एकदमै उपलब्ध हुन्छ, त्यो पनि प्रयोग गर्न सकिन्छ, किनकि सबभन्दा छिटो जे उपलब्ध हुन्छ, सम्भव भएसम्म एम्बुलेन्स होस्, गाडी होस्, जे हुन्छ त्यसमा चाहिँ त्यो भागलाई स्थिर राखेर सकेसम्म छिटो हस्पिटल पुर्याउनुतिर ध्यान दिनुपर्छ। र हामी कहाँ भएको प्र्याक्टिसहरू जुन मैले अघि भने ती भ्रमपूर्ण प्र्याक्टिसहरू छन्, धेरै कारणले छन्, त्यसलाई चाहिँ रोक्नु सबैभन्दा ठुलो कुरा हो। आगो लाउनु भएन, सुईहरूले घोच्नु भएन, चिर्नु भएन, त्यो सक गरेर चुसेर त्यहाँबाट बिख निकाल्न कोसिस गर्नु भएन, कुखुरा लगाएर गर्नु भएन, धामी झाँक्रीको झन् त्यो प्र्याक्टिस, किनभने वैज्ञानिक रूपमा कुनै पनि यस्ता प्र्याक्टिसले चाहिँ ठिक बनाउने भन्ने छैन। त्यसैले यस्तो नगरेर बिरामीलाई रिएस्योर, उहाँलाई चाहिँ एउटा हौसला दिएर सकेसम्म छिटो ट्रान्सपोर्टेसन गर्नु नै सबैभन्दा ठुलो चाहिँ उपचार हो।
अब यसैमा चाहिँ नेत्रराज सापकोटाले सीआईएनको फेसबुक पेजमा नै शरीरभरि विष फैलिनको लागि चाहिँ कति समय लाग्छ होला, सर्पले टोकेको कति समयभित्र शरीरभरमा विष पुगिसक्छ भनेर सोध्नु भएको छ।
यसमा चाहिँ कस्तो छ भने विष पुग्नलाई त धेरै टाइम लाग्दैन होइन। किन लाग्दैन भने हाम्रो यो जुन ब्लड चाहिँ सर्कुलेसन हुने टाइम चाहिँ मिनटमा छ कि फ्यु मिनट्समै पनि पुरै शरीरभरि फैलिन चाहिँ सक्छ त्यो होइन। तर मुख्य कुरा के हो भने त्यसले असर कति समयमा देखाउँछ भन्ने चाहिँ मुख्य कुरा हो। उहाँले सायद सोध्न खोज्नु भएको कुरा त्यो होला। त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सर्पको प्रजातिहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइम हुन्छ होइन। धेरै जसो जुन न्युरोटक्सिक अघि मैले भने हात मसलहरू चल्न नदिने क्रेट, कोब्रा जुन छ, के अरे यो गोमन सर्प र करेट भनेर जुन भन्छौँ, यो सर्पहरू जसमा चाहिँ नसामा असर गर्छ, यो सर्पहरूको चाहिँ छिटो केही मिनटदेखि केही घन्टासम्ममा विषले असर देखाउँछ नै होइन।
विष पुगिसक्छ।
जसको लक्षणहरू अहिले हामी यदि आयो समय रह्यो भने कुरा पनि गरौँला प्रसङ्गवश होइन। र त्यो सर्पहरूमा चाहिँ अलिक छिटो देखिन्छ होइन। अन्य सर्पहरूमा असरको कुरा हो, फैलिनलाई त सबैमा फैलिन छिटो छिटो त्यो एउटै सिमिलर टाइम नै हुनसक्छ कि। तर अरूमा चाहिँ जुन हेमाटोटक्सिक भन्छौँ हामी, ब्लड बग्ने अथवा किडनीमा असर गर्नेहरूमा चाहिँ अलि ढिलो, केही घन्टादेखि एक दुई दिनमा पनि त्यो असरहरू देखिन सक्छ यो ब्लड पातलो हुने सर्पहरूमा। त्यसैले फैलिनलाई धेरै टाइम लाग्ने या फरक टाइम हुने हुँदैन प्रायः, किनकि त्यो त ब्लडले सेम केमिकललाई लिएर जाने हो, केमिकललाई लिएर जाने समय हो, त्यो हाम्रोमा केही मिनटमै हुनसक्छ, तर असर चाहिँ फरक पर्छ।
तपाईँ अहिले हेलो मौसम सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। हेलो मौसममा आज हामी सर्पको टोकाइबाट बच्ने उपायबारे छलफल गरिरहेका छौँ। मौसमसँग सम्बन्धित तपाईँको अनुभव र प्रश्न भए 01 52 68 646 मा फोन गर्नुहोला। अब अर्को प्रश्न चाहिँ लगत्तै यही सर्पले टोक्दाखेरिको लक्षणहरू चाहिँ के के देखिन सक्छ? कतिपय अवस्थामा त मैले फेसबुकतिर चाहिँ दुईवटा दाँत मात्रै देख्यो भने विषालु सर्पले टोकिएको हो, यो आकारमा दाँत मेलै देख्यो भनेदेखि चाहिँ घुमाउरो आकारमा देख्यो भने चाहिँ त्यो चाहिँ अविषालु हुन सक्छ है भन्ने पनि देखेको थिएँ।
तपाईँले भनेको पार्सियल ट्रुथ चाहिँ हो होइन, आंशिक सत्य हो होइन।
भनेको आंशिक सत्य हो,
अब कस्तो भने सर्पको दुईवटा फ्याङ भयो भने प्रायः विषालु हुन्छ भन्ने हुन्छ।
दुईटा दाँत देख्यो भने
र तर म यसलाई पुरा गर्छु है, यसलाई पुरै सुन्न जरुरी छ। आधा सुन्यो भने यसलाई मिसइन्फर्मेसन भनेको गलत कुरा सूचना जान सक्छ। र गोलो तरिकाले धेरैवटा दाँत भयो भने चाहिँ त्यो विषालु हुनसक्छ भन्ने पहिलाको हाम्रो त्यो कुराहरू थियो। तर आजकल हामी के भन्छौँ भने हामी यो कुराहरूमा धेरै ध्यान दिनु हुँदैन। वैज्ञानिक रूपमा प्रमाणित कुराहरू र टेस्टहरूबाट प्रमाणित भएपछि र उहाँको लक्षणको चेक जाँचपछि नै मात्रै फिक्स गर्नुपर्छ। किनभने धेरै कुरा हुनसक्छ, त्यो सर्पको दाँत भाँचिएको हुनसक्छ केही गर्दाखेरि होइन, लगायत कसैकोमा डिफेक्ट हुनसक्छ। सो यो अथवा टोकाइ नमिलेर पनि त्यस्तो दागहरू बसेको हुनसक्छ, केही चाहिँ केही कम भएर केही केहीमा अलिक बढी प्रेसर, यी सबै कुराहरूले गर्दा ठ्याक्कै फिक्स्ड हुँदैन। त्यसैले यो मुख्य कुरा हामीले के गर्नुपर्छ भने विषालु सर्पले टोकेको हो कि अविषालु सर्पले टोकेको हो भनेर छुट्याउनतिर त्यो प्राइम जुन आम व्यक्तिहरूले, अब ट्रिटमेन्ट गर्ने व्यक्तिहरूले र जुन हेल्थ पर्सनलले त छुट्याउन सक्दाखेरि राम्रै कुरा हो होइन, तर अन्य व्यक्तिहरूले चाहिँ सकेसम्म प्राथमिक उपचार र ट्रान्सपोर्टेसनमा सबभन्दा बढी ध्यान दिनु पऱ्यो।
लाग्नै भएन।
टोक्यो भने अविषालु नै होस् केही फरक परेन, तर हस्पिटल कसरी सकेसम्म छिटो जाने र अन्य प्र्याक्टिस नगर्ने भन्ने चाहिँ अरू कुराहरू नगर्ने भन्ने ध्यान दिनु पऱ्यो।
प्राथमिक उपचारमा पनि त्यही स्थिर राख्ने कुरा नै भयो मुख्यत, होइन?
मुख्यत स्थिर बनाएर त्यसमा टाइट ब्यान्डेज नलगाएर अन्य कुराहरू केही पनि नदलेर उपचार फास्ट ट्रान्सपोर्ट गर्ने सबैभन्दा ठुलो ध्यान दिनुपर्ने कुरा नै यही हो।
त्यही नै
प्राथमिक उपचार भनेकै यति हो। यसलाई पखाल्ने अथवा सफा गर्नेतिर यो डग बाइट कुकुरले टोके जस्तो कुराहरू यसमा आउँदैन। त्यसैले यो कुराहरूमा चाहिँ ट्रान्सपोर्टेसन र स्थिर राख्नेमै ध्यान दिने र त्यसैले र विषालु सर्प चाहिँ कसरी छुट्याउने भनेर आम व्यक्तिहरूले चाहिँ सकेसम्म त्यतातिर धेरै नसोच्दा राम्रो हुन्छ। जुनसुकै सर्पको टोकाइलाई चाहिँ प्रमाणित नहुँदासम्म, अस्पतालबाट या स्वास्थ्यकर्मीबाट प्रमाणित नहुँदासम्म चाहिँ विषालु नै हो भनेर ठानेर चाहिँ त्यही अनुसारको चाहिँ प्राथमिक उपचार र ट्रान्सपोर्टेसनको व्यवस्था गर्नुपर्छ।
सोच्नु पर्यो। हामी लक्षणको विषयमा कुरा गर्दै थियौँ, इफ टोकिहाल्यो भनेदेखि
हजुर, अब टोकिहाल्यो भने लक्षण चाहिँ कस्तो हुन्छ भन्ने कुरामा चाहिँ अघि हामीले भन्यौँ होइन, त्यसको बिखको पनि प्रकृति हुन्छ होइन, फरक फरक प्रकृतिको सर्पले टोक्दा फरक फरक असर आउन सक्छ हो।
नसामा असर गर्ने, रगत पातलो हुने, मृगौलामा असर गर्ने लगायत
मृगौलामा असर गर्ने सब लगायत अन्य थप कम्प्लिकेसन भन्छौँ हामी, पछि चाहिँ झन् बढी नै समस्या जटिल समस्याहरू बढ्दै जाने हुनसक्छ।
अरू समस्याहरू, जटिल समस्याहरू
प्रमुख रूपमा सुरु सुरुमा देखिने भनेको चाहिँ सबैभन्दा पहिला चाहिँ जहाँ टोकेको हो त्यो टोकेको ठाउँमा सुन्निने हुनसक्छ, फोकाहरू आउन सक्छ र त्यो भाग नै पुरै सुन्निएर टन्टन्ती दुख्ने हुनसक्छ। दोस्रो कुरा चाहिँ यदि न्युरोटक्सिक छ भने, न्युरो भन्छौँ हामीले होइन, जुन नर्भ्सहरूलाई असर गर्ने, हात खुट्टा मासुहरू चलाउने जुन नसाहरूलाई असर गर्ने जुन टोका सर्पले टोकेको हो भने चाहिँ मान्छेहरूको आँखा अलिकति हेर्न गाह्रो हुने, सास के अरे यो निल्न गाह्रो हुने होइन, आँखा यता हात यो मुखहरू चलाउन कमजोरी हुँदै जाने होइन, यो जिब्रो जहाँ टोके पनि सुरु त्यसरी हुन्छ र जिब्रोहरू कमजोर हुने, र्याल अलि निल्न गाह्रो हुने, र्याल बग्न थाल्ने होइन, बिस्तारै बढ्दै गएर चाहिँ निल्न गाह्रो हुने, सास तान्न सास फेर्न गाह्रो हुने र बिस्तारै मान्छे बेहोस हुँदै जाने हुनसक्छ।
जतासुकै टोकेको भए पनि है
यो चाहिँ न्युरोटक्सिकको कुरा। विशेष त सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने मान्छे निदाउँछ भन्छौँ नि हामीले, हो त्यो भनेको चाहिँ कस्तो भने यो आँखा खोल्ने जुन मसल हुन्छ त्यो मसल मासु हुन्छ, त्यो मासुमा मासुलाई चलाउने नसाहरूलाई असरबाट त्यतातिरबाट सुरु हुन्छ।
नै असर गरिदिन्छ।
अनि मुखहरू खोल्न गाह्रो हुने, जिब्रोबाट यो र्याल निल्नहरू गाह्रो हुने होइन, सास तान्न, त्यसपछि बिस्तारै बढ्दै गएर हात खुट्टाहरू पनि चलाउन कमजोरी हुँदै जाने, सास फेर्न गाह्रो हुने हुनसक्छ। यो चाहिँ न्युरोटक्सिकको फिचर्स भयो, यो लक्षणहरू भयो भने। अरू रगत पातलो बनाउने जुन विषालु सर्प हुन्छ त्यसमा चाहिँ जहाँ टोकेको हो त्यहाँबाट अलिअलि मन्द बिस्तार बिस्तार ब्लड बग्ने उस भइराख्ने होइन, रगत बगिराख्ने, त्यसपछि ब्लड पातलो भएर चाहिँ जहाँसुकैबाट ब्लड जान सक्छ।
रगत बग्ने।
अब त्यो रगत जाँदाखेरिको लक्षणहरू पनि ठाउँ ठाउँको फरक हुन सक्छ। जस्तो गिजाहरूबाट अलिअलि रगत उस बढी निस्किराख्ने थोर थोरै गरेर या बढी नै आउन सक्छ, नाकबाट रगत बग्न सक्छ, मुखबाट खकारमा रगत आउन सक्छ खोक्दाखेरि। त्यसपछि दिशा कालो जान सक्छ, एउटा चाहिँ यो पनि एउटा लक्षण हो। पेट फुल्न सक्छ, दिशा कालो भयो भने पनि कालो खालको दिशा आउनु, एकदम निखर कालो दिशा आउनु पनि एउटा ब्लड आन्द्रामा ब्लड भित्र ब्लड गएको लक्षण हुनसक्छ। पेट फुल्न सक्छ भित्र ब्लड जम्मा भएर, अनि सास फेर्न गाह्रो हुनसक्छ त्यहाँभित्रपट्टि ब्लड गएर। यो अनि जुनसुकै भागबाट र अथवा केही चोटपटक लाग्यो, काट्यो भने काटेको ठाउँ या टोकेको ठाउँबाट चाहिँ ब्लड बगिराख्नु, निकै बेर थिचिराख्नु पर्ने पनि हुनसक्छ। यो सबै भयो। र त्यसपछि अर्को भनेको चाहिँ पिसाब कम हुने, किडनीमा असर गर्न थाल्यो भने चाहिँ पिसाब चाहिँ कम आउन सक्छ। साविकको रूपमा जसरी मान्छेलाई लगातार पिसाब टाइम टाइममा लागिरहेको थियो, 6 घन्टा कममा करिब करिब मान्छेलाई एकपटक पिसाब लाग्ने हुन्छ जेन सामान्यतया होइन, अथवा पहिला साविकमा जसरी पिसाब लागिरहेको थियो त्योभन्दा कम मात्रामा पिसाब लाग्ने, जति पटक लाग्थ्यो त्योभन्दा कम पटक पिसाब लाग्ने हुनसक्छ र हात खुट्टा सुनिने, सास फेर्न गाह्रो हुने हुनसक्छ। यो लक्षणहरू हुनसक्छ। र अर्को थप चाहिँ के हुनसक्छ भने जहाँ सुन्निएको हो त्यो सुन्निएको भाग कालो हुँदै जाने, बिग्रिँदै जाने, टन्केर दुख्दै जाने भएर कहिलेकाहीँ त्यो त्यहाँ रगत सञ्चालनै बन्द भएर त्यो एकदमै कालो भएर बिग्रिन पनि सक्छ।
अब यसैमा चाहिँ हामीले यति धेरै गम्भीर कुरा त गरि नै हाल्यौँ, अझै गम्भीर कुरा गर्दाखेरि चाहिँ सर्पको टोकाइबाट मृत्यु हुनु नै कारण चाहिँ यिनै लक्षणहरू मध्येबाट जटिल बन्दै जानु हो अथवा अरू पनि कारणहरू छन्?
मुख्यतः सर्पको टोकाइबाट व्यक्तिको मृत्यु हुनु भनेको यही कारणको वरिपरिबाट हो। पहिलो
जुन असर भयो अरू लक्षणहरूबाटै देखियो नि,
हो, एक्ज्याक्टली। कस्तो हो भने न्युरोटक्सिक जुन अघि हामीले नसामा नर्भ्समा असर गर्ने, जुन मासु चलाउने नसामा असर गर्ने सर्पको कुरा गऱ्यौँ, त्यो गर्दा के हुन्छ भने त्यो सर्पले टोक्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब त्यो बिख गएर असर गर्न थाल्यो, अब मासुहरू चल्न गाह्रो हुन थाल्यो।
केही पनि चलाउन सकिएन,
विशेष त त्यो मासुहरू चाहिँ सास फेर्ने क्रममा पनि बढी चाहिन्छ होइन, भनेको चाहिन्छ, त्यो नर्भ्सहरू नै चाहिन्छ, त्यही मसलले चलाएर सास फेर्ने हो हामीले। अनि त्यो कुरा मासु कमजोर हुँदै गएर सास फेर्न नसकेर अनि व्यक्तिको मृत्यु हुनसक्छ। र एउटा त्यो भयो। अर्को चाहिँ अब ब्लड बगेर हुनसक्छ, अर्को चाहिँ रगत बगेर हुनसक्छ, अर्को खुट्टामा जुन त्यो बढ्दै बढ्दै जान्छ त्यहाँ इन्फेक्सन कीटाणुहरू पस्यो भने चाहिँ त्यसले पनि असर गर्न सक्छ।
रगत बगेर।
किडनीमा असर गरेर, मृगौलामा असर गरेर मृगौलाको काम बन्द हुँदै गएर पनि त्यसरी हुनसक्छ। र अरू चाहिँ थप केही केही जटिलताहरू हुनसक्छ कि जस्तो जुन रगत पातलो गराउने सर्पले विष, जुन सर्पको विष हुन्छ त्यसले चाहिँ एउटा त्यसले असर गर्ने प्रक्रिया हुन्छ, एउटा भित्र सानसानो हामी माइक्रोथ्रोम्बाई भन्छौँ, यो रगतको सानसानो चोक्टा जस्तो बन्छ कि रगतभित्र, त्यसले गर्दा रगत पातलो हुने हो। त्यसले गर्दा कहिलेकाहीँ हार्ट एट्याक हुने या स्ट्रोक हुने, यो प्यारालाइसिस हुने हुनसक्छ। यस्तो यस्तो कारणले पनि हुनसक्छ।
अब म तपाईँलाई केही अडियो प्रश्नहरू सुनाउँछु, छोटो छोटो जवाफको अपेक्षा गरेँ मैले। हुन त त्यति धेरै सजिलो त छैन छोटै गर्नको लागि पनि।
मेरो नाम केन कुमार कुशवाहा, म सर्लाहीबाट भनिआएको छु। मेरो प्रश्न यो छ कि सर्पले टोकेपछि खाना खानु हुन्छ कि हुँदैन भने।
यसमा चाहिँ कस्तो छ भने सर्पले टोकेपछि खाना खानु हुँदैन भन्ने कुरा चाहिँ यो खासै हामीले धेरै प्रमोट गर्दैनौँ। तर के हो भने सर्पले टोकिसकेपछि अरू कुरामा ध्यान दिनु भएन। मुख्य कुरा प्राथमिक उपचार र ट्रान्सपोर्टेसन भनेको व्यक्तिलाई अस्पताल कसरी लानुपर्छ, कति छिटो कसरी छिटो लगाने भन्नेमा ध्यान दिनुपर्छ। अन्य कुरामा समय चाहिँ खेर फाल्नु हुँदैन भन्ने कुरा हो। त्यसैले खानै हुँदैन भन्दा पनि अब यसको अलिकति फेरि अलिक भित्र गएर कुरा गर्ने हो भने चाहिँ खाना खाने, त्यसपछि त्यो न्युरोटक्सिकमा चाहिँ जुन पछि गएर ट्युबहरू हालेर व्यक्तिलाई भेन्टिलेटरमा हाल्नुपर्ने स्थिति आउन सक्छ, त्यस्तोमा अलिकति गाह्रो हुन्छ खाना खाएको व्यक्तिलाई भन्ने छुट्टै कुरा हो। तर मुख्य कुरा चाहिँ के हो भने खाना खानु हुँदै हुँदैन भन्ने त्यस्तो एब्सोल्युट कुरा चाहिँ होइन, होइन, हुँदै हुँदैन भन्ने चाहिँ होइन। तर सर्पले टोकिसकेपछि, सर्पदंश भइसकेपछि चाहिँ खाना खाने या अन्य कुनै पनि कुराहरूमा ध्यान दिएर हामीले समय चाहिँ खेर फाल्नु हुँदैन भन्ने चाहिँ मुख्य कुरा हो।
अब यसको उपचार चाहिँ कति समयदेखि कति समयसम्म लम्बिन सक्ला, हुन सक्छ?
उपचार त केही दिनदेखि केही हप्ता पनि जान सक्छ।
व्यक्तिको यो अब कस्तो हुन्छ भने यो केमा भर पर्छ भने एउटा कुरा त विषालु सर्प अविषालु सर्पले टोकेको छ भने हामी 24 घन्टा जस्तो अब्जर्भ गरेर राखेर त्यसपछि उहाँको अवस्था जाँचबुझ गरेर असरको जाँचबुझ गरेर डिस्चार्ज गर्न सक्छौँ, त्यसमा त समस्या भएन।
हेरेर
बाँकी चाहिँ के हुन्छ भने अब यो नर्भ्सको असर गरेको मान्छेहरूलाई धेरै नै, अनि अर्को चाहिँ के भने अविषालु सर्प विषालु सर्पले टोकेको उहाँलाई पनि टोक्दाखेरि चाहिँ विषालु राखेको छैन भने अघिको जस्तै अविषालुले टोके जस्तै हुन्छ, फरक खासै फरक। तर नर्भ्समा असर गर्ने जुन गोमन करेटहरूले टोक्दाखेरि चाहिँ यदि त्यो व्यक्तिलाई धेरै विष लागेको छ र उहाँलाई भेन्टिलेटरमै राख्नु पऱ्यो भने त लामो समय जान सक्छ, केही दिनदेखि लिएर केही हप्तादेखि हप्तौँसम्म पनि जान सक्छ। र अर्को चाहिँ जुन ब्लड पातलो गराउने जुन हुन्छ, हाम्रो अनुभवमा चाहिँ कमसेकम केही दिन त लाग्छ होइन, केही दिनदेखि 1-2 हप्ता एभरेजमा भनेको सामान्यतया 1देखि 2 हप्ता त हामीले 1देखि 2 हप्ताको उपचार चाहिँ हामीले प्राय ब्लड पातलो हुनेहरूलाई गरिरहेको गर्नु परिरहेको हुन्छ हाम्रो अहिले अनुभवमा होइन।
त्यसलाई फेरि नर्मलमा ल्याउनु पर्यो होइन,
त्यो चाहिँ केही दिनदेखि 1-2 हप्तासम्म लाग्न सक्छ र कतिपयमा त त्योभन्दा लामो पनि जान चाहिँ सक्छ, किनभने टोकेको ठाउँमा धेरै असर गर्यो, सुन्नियो, फेरि त्यो त्यसमा त्यो हात खुट्टामा घाउहरू भयो भने त्यसलाई उपचार गर्न नि टाइम चाहिँ लाग्न सक्छ। तर ठ्याक्कै सर्पले टोक्दा कति दिनमा उपचार ठिक हुन्छ त भन्ने ठ्याक्कै यति डोजमा चाहिँ हुँदैन, त्यो असर अनुसारले फरक फरक हुनसक्छ, केही दिनदेखि केही हप्तासम्म जान सक्छ।
जवाफ पनि चाहिँ छैन मान्छेको अवस्था अनुसार। अब यसैमा चाहिँ लगत्तै टोक्ने बित्तिकै कतिपय अवस्थामा मान्छेको मृत्यु पनि हुन्छ, केही बित्तिकै त नभनौँ तर केही समयपछि होइन।
हजुर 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 हजुर
अनि कतिपय अवस्थामा त टोकेकै पो थाहा हुँदैन त राति रातिको समयमा त मान्छेहरूलाई त होइन। त्यो भएको भएर त्यो पनि सर्पको जात अनुसारले नै फरक पर्छ होला है।
यस्तो छ, यो सर्पले टोकेर अब थाहै छैन भने त त्यो सर्पको टोकाइ नै हो कि होइन भन्ने पनि प्रश्न आउन सक्छ होइन, किनभने अरू अन्य कारणहरू पनि छन् जसमा सडन डेथ हुन्छ, एक्कासी मृत्यु हुनसक्छ। तर सर्पकै टोकाइका कारणले व्यक्तिहरूले कतिपय कुरालाई वास्ता नगरेर होइन, कतिपयलाई थाहा हुँदाहुँदै पनि अथवा हो कि हो कि जस्तो लाग्दा पनि वास्ता नगरेर पनि डेथ मृत्यु हुनसक्छ। त्यसमा चाहिँ के फरक हो भने विशेष गरेर करेत जुन छ हाम्रो तराईतिर पाउने करेतको चाहिँ एउटा समस्या के हो भने करेतले टोकेको ठाउँमा असर भेटिँदैन खास चाहिँ होइन। जस्तो गोमनमा भयो भने चाहिँ गोमनले को टोकाइमा चाहिँ प्राय त्यो लोकल ठाउँमा सुन्निने, फोकाहरू आउने, दुख्ने हुनसक्छ होइन। तर करेतमा चाहिँ के हुन्छ भने टोकाइको जुन ठाउँमा टोकेको त्यहाँ खासै केही नभेटिने सम्भावना धेरै नै हुन्छ, एकदमै धेरै हुन्छ होइन।
टोकेको कि नटोकेको थाहा नै छैन।
त्यसैले गर्दा यस्तोमा फेरि असर कस्तो भयो भने उसले त नर्भ्सहरूमा, नसाहरूमा असर गर्छ र मान्छे बिस्तारै कमजोर हुँदै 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 जाने हुन्छ होइन। भनेको हात खुट्टाहरू यो जुन सास फेर्ने मासुहरू कमजोर हुँदै जान सक्छ। अनि त्यो बेलामा चाहिँ के भने व्यक्तिलाई थाहा नपाउन सक्छ भनेर चाहिँ त्यसरी भनेको हो कि निदाएको बेलामा चाहिँ त्यस्तो हुन्छ कि भन्ने एउटा हो। तर असरै नआउने चाहिँ हुँदैन, किन सास फेर्न गाह्रो हुँदै जाने, अलिक कमजोर हुने जाने चाहिँ हुन्छ नै। तर व्यक्तिले व्यवस्था गर्ने या अब त्यो निदाएको बेलामा आइडिया नभएर हुन चाहिँ सक्छ, त्यो नहुँदै नहुने चाहिँ होइन। विशेष त करेतको टोकाइमा यस्तो धेरै देखिन सक्छ। र अर्को भनेको चाहिँ गोमनमा पनि, तर गोमनको टोकाइमा अलिकति के चाहिँ हुन्छ भने लोकल जहाँ टोकाइ भएको छ त्यहाँ सुन्निने, फोकाहरू आउने, दुख्ने चाहिँ हुन्छ बढी जसो
अब हामी लगभग अन्तिम अन्तिममा पनि छौँ। अब चाहिँ टोकाइबाट बच्नको लागि हुन त धेरै पटक पनि यो सूचना त गइ नै राखेको छ, व्यक्तिहरूलाई थाहा पनि छ, त्यसैले त अझ थप तपाईँको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ कस्तो कस्तो सावधानी अपनाउने एकदमै छोटोमा
हो। अब टोकाइबाट बच्नको लागि चाहिँ हामीले प्रिभेन्सनको केही केही पोइन्टहरूमा अलिकति ध्यान चाहिँ दिनुपर्छ। हुन त अब हामी लगातार सर्पको निरन्तर नै सर्पको वरिपरि नै हिँड्छौँ, तराई विशेष तराईतिर, पहाडतिर, सबैतिर होइन, खेती किसानी गर्ने मान्छेहरू। त्यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के भयो भने आफूले काम, एउटा कुरा चाहिँ आफूले काम गर्दाखेरि चाहिँ जस्तो बुटहरू, लामो कपडाहरू लगाएर काम गर्न सम्भव भएसम्म त्यो गर्नुपऱ्यो। दोस्रो कुरा जहाँ जहाँ सर्प हुनसक्छ त्यो ठाउँमा सकेसम्म सम्भव भएसम्म त्यो ठाउँहरूलाई अभोइड गर्नुपऱ्यो, त्यहाँ जानु भएन। जानै पर्ने छ, त्यहाँ केही गर्नै पर्ने छ भने चाहिँ हातहरू त्यसै नहाल्ने, अन्धाधुन्दा नहेरिकन त्यहाँ चाहिँ केही आफूले इन्टरभेन त्यसलाई नचलाउने, सर्प हुन सक्ने र त्यहाँ केही गर्नु छ भने पहिला चाहिँ सर्प हुनसक्छ भनेर ध्यान दिएर अरू लौरोहरू प्रयोग गरेर त्यहाँ स्योर यो चाहिँ छैन है सर्प भन्ने जस्तो भएपछि, आफू कन्फर्म भएपछि मात्रै त्यहाँ काम गर्ने।
आफूले कन्फर्म गर्ने।
तेस्रो कुरा चाहिँ राति सुत्दाखेरि ध्यान दिनु पर्यो। विशेष त सुत्दाखेरि चाहिँ सकेसम्म भुइँमा नसुत्ने, खाटमा सुत्ने र खाटमा सुत्दा पनि सकेसम्म झुल लगाउने। अहिले त फेरि लामखुट्टेको पनि प्रकोप छ होइन, अब त्यसबाट नि बस्ने भयो र त्यो झुल लगाउँदा पनि ध्यान चाहिँ के दिनु पऱ्यो भने वरिपरि राम्रोसँग थिचेको हुनु पऱ्यो।
पनि प्रकोप छ।
अनि सुत्नुभन्दा अगाडि वरिपरि बेडहरू चेक गर्ने होइन, केही छ कि भनेर हेर्ने, त्यहाँ सर्प हुनसक्छ। र अर्को चाहिँ सर्प हुन सक्ने ठाउँहरूमा सकेसम्म जानुभन्दा अगाडि चाहिँ आफू अलिकति सचेत हुने। अनि अर्को कुरा राति हिँड्दा चाहिँ लौरो लिएर हिँड्ने, लाइट बालेर हिँड्ने, अन्धाधुन्दा नहिँड्ने, झाडीहरूमा जथाभावी हातहरू नहाल्ने, आवश्यक नपरेसम्म छ भने चाहिँ त्योभन्दा अगाडि लौरोहरूले चलाएर चाहिँ अनि बल्ल त्यसलाई गर्ने भन्ने हुन्छ। र टोकाइबाट बच्न अर्को कुरा के हो भने सर्प देखिहाल्यो भने त्यसलाई मार्न या चलाउनतिर नलाग्ने। आजकल त सर्पको उद्धार गर्ने व्यक्तिहरूको एकदम राम्रो अहिले नेटवर्क बनिसकेको छ नेपालभरि, उहाँहरूलाई खबर गर्ने र त्यसरी उद्धार गर्ने गर्नुपर्छ। आफैले चाहिँ सर्पलाई सकेसम्म सर्पलाई उसलाई नचलायो भने प्रायः सर्पले टोक्दैन भन्छौँ हामी होइन। त्यसैले डिस्टर्ब गर्ने काम चाहिँ नगर्ने, सकेसम्म देखियो भने उद्धार गर्ने व्यक्तिहरूलाई खबर गर्ने, आफू सुरक्षित बस्ने।
अब एउटा अन्तिम प्रश्न छ, सुनाउँछु म तपाईँलाई।
डाक्टरज्यू, मेरो नाम नितेश कुमार छ, म सर्लाहीबाट। मेरो प्रश्न यो छ कि सर्पले टोकेपछि हामीले घर परिवार, साथी भाइ बहिनीहरूको कस्तो भूमिका रहन्छ, के गर्नुपर्छ?
अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। यो कुरामा हामीले कति ध्यान दिइराखेको हुँदैनौँ होइन। सबैभन्दा ठुलो कुरा चाहिँ दुईवटा हुन्छ यसमा होइन। एउटा चाहिँ उहाँलाई हौसला दिनु पर्यो, सर्पले टोकेको भए पनि यसको उपचार छ, हामी गर्छौँ, केही आत्तिनु पर्दैन, हामी छौँ भन्ने एउटा त्यो एकदमै महत्त्वपूर्ण हुन्छ होइन। र दोस्रो चाहिँ जति सक्दो छिटो चाहिँ सर्पले टोकेको व्यक्तिलाई चाहिँ अस्पतालमा लाने व्यवस्था गर्ने, यो दुईवटा हो। र तेस्रो कुरा चाहिँ सम्भव भएसम्म त्यो हात खुट्टालाई चाहिँ अथवा जहाँ जुन भागमा टोकेको छ त्यसलाई स्थिर गरेर सामान्य सम्भव भएसम्म चाहिँ त्यसलाई स्थिर गराएर व्यक्तिलाई हौसला दिने र अस्पताल पुर्याउने सबैभन्दा ठुलो रोल हुन्छ त्यसमा चाहिँ अन्य व्यक्तिहरूले। र अर्को चाहिँ के हुनसक्छ भने यो जुन हामीले अघि पनि भन्यौँ, सामान्यतया हामीले भ्रमपूर्ण जुन प्र्याक्टिस छ हाम्रो त्यसलाई चाहिँ अभोइड गर्ने भनेको त्यसलाई नगर्ने चाहिँ यो तिनवटा कुरामा ध्यान दियौँ भने चाहिँ सर्पको टोकाइमा हाम्रो रोल चाहिँ एकदम अर्थपूर्ण हुन्छ।
अब अलिकति फरक प्रश्न, उहाँले चाहिँ बिर्ख वाइवा तामाङ हुनुहुन्छ, सर्पजन्य घटनाको बारेमा तथ्याङ्क सङ्कलनको जिम्मेवारी कसले लिएको छ? एकदम छोटोमा।
अब यसमा चाहिँ ठ्याक्कै कस्तो छ भने सर्पको टोकाइको चाहिँ दुई थरी भयो कि एउटा चाहिँ के हुन्छ भने मुख्यतः जहाँ जहाँ ट्रिटमेन्ट गर्ने सेन्टरहरू, हाम्रो हेल्थ पोस्टहरू, सर्पदंश उपचार केन्द्रहरू भए र बाँकी अन्य ठाउँमा पनि उपचार हुनसक्छ।
सर्पदंश उपचार केन्द्र।
हेल्थ पोस्ट, अस्पतालहरू, प्राइभेट अस्पतालहरू जहाँसुकै भए पनि त्यहाँबाट चाहिँ एउटा नेटवर्क हुन्छ होइन। जिल्ला के अरे अहिले स्वास्थ्य कार्यालय भन्छ, स्वास्थ्य कार्यालय हुँदै अनि त्यसमा केन्द्रमा चाहिँ EDCD भन्छौँ हामी, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, त्यहाँसम्म त्यसरी सबै इन्फर्मेसनहरू कलेक्ट हुँदै आउँछ र त्यहाँबाट चाहिँ हामीले टोटल इन्फर्मेसन सबै सूचनाहरू चाहिँ त्यहाँ कलेक्ट भएर त्यसलाई एनालिसिस गर्ने, हेर्ने, केलाउने र कसरी फेरि थप हामीले नयाँ के गर्नुपर्छ त्यसलाई रोक्नलाई भनेर प्लान बनाउने काम हुन्छ। कसैलाई चाहिन्छ भने यसरी चाहिँ यहाँबाट चाहिँ लिन सकिन्छ।
अब जेन मरासिनीजीले चाहिँ किन प्रत्येक जिल्लाको जिल्ला सरकारी अस्पतालमा एन्टी स्नेक भेनम पठाइँदैन, कि यसको जनशक्ति फर्ज हुन्छ र नत्र त यो वर्ष पहाडी क्षेत्रमा अत्यधिक सर्प छ, उपचार छैन, रिफर गर्दा गर्दै मरिरहेका छौँ भन्नुभएको रहेछ।
एकपटक फेरि त्यसलाई
उहाँले चाहिँ त्यही सरकारी अस्पतालहरूमा चाहिँ किन एन्टी स्नेक भेनम चाहिँ पर्याप्त पठाइँदैन, नत्र यो वर्ष चाहिँ अब पहाडी क्षेत्रमा पनि सर्पहरू अत्यधिक हुन थाल्यो, उपचार छैन, रिफर गर्दा गर्दै ज्यान जाने अवस्था छ भन्नुभएको रहेछ।
यो समस्या चाहिँ यदा कदा कतै सुनिराखेकै हो हामीले पनि होइन। यसलाई हामी सबै मिलेर चाहिँ घटाउनुपर्छ जस्तो लाग्छ मलाई। र हिजो भर्खरै पनि मलाई लाग्छ रेबिज र सायद सर्पदंशकै हो कि जस्तो लाग्छ मलाई होइन, एउटा न्युज आएको थियो होइन रेबिजको भ्याक्सिन र मलाई लाग्छ यो पनि हो जस्तो लाग्छ।
ए रेबिसको
यसमा नेपाल सरकार र स्वास्थ्य मन्त्रालय र स्वास्थ्य विभागले चाहिँ यसमा एकदमै ध्यानपूर्वक काम गरि नै राखेकै हुनुहुन्छ। अब यसमा सबैको इनिसिएटिभ हुनु पर्यो। लोकल व्यक्तिहरू र लोकल स्वास्थ्य संस्थाहरूले पनि प्रोएक्टिभ भएर हामीलाई यो चाहिँ सामग्रीहरू चाहिरहेको छ, यो अपुग छ भनेर निरन्तर रिपोर्टिङ गर्ने र अनि माथिबाट माथिको व्यक्तिहरूले पनि, माथिको संस्थाहरूले पनि तदारुकताको साथ त्यसलाई परिपूर्ति गर्नुपर्छ। अस्पतालमा सर्पदंशको अब यसका पनि लेभल्सहरू हुन्छन् होइन, के के सेवा कसले कसले दिन सक्ने नसक्ने भन्ने त हुन्छ नै। फेरि अब भेनमस सर्पले न्युरोटक्सिक बाइटलाई चाहिँ काहीँ राखेर सानो अस्पतालमा उपचार गर्न सम्भव पनि नहुन सक्छ होइन, भेन्टिलेटरहरू चाहिन सक्छ, त्यो त अब सम्भव नहुने भयो। तर ट्रान्सपोर्टेसनमा ध्यान दिनु पऱ्यो र अब जहाँसुकै यो सर्पले टोकेको जुन बिख काट्ने औषधि हो त्यहाँ सम्भव उपचार सम्भव हुने ठाउँमा नभएर अभाव भएर ज्यान जानु चाहिँ यो त स्वीकार्य हुने कुरा नै भएन। मलाई लाग्छ यसमा नेपाल सरकार र स्वास्थ्य मन्त्रालय र स्वास्थ्य विभागमा त यो सम्बन्धमा यस्ता खालका कुराहरूमा त एकदम माइन्युटली नै काम हुन्छ नै र त्यहाँबाट समाधान गर्न सकिन्छ।
अब अन्तिममा चाहिँ भुलेर पनि भुल्न नहुने, याद राखिराख्नुपर्ने कुरा के सर्पको टोकाइसँग?
सर्पको टोकाइको बारेमा भुलेर पनि कहिले पनि भुल्न नहुने कुरा के हो भने हामीले जहाँसुकै जुनसुकै अवस्थामा विशेष त हामीले काम गर्दाखेरि फिल्डहरूमा चाहिँ हिँड्दा बाटोमा, रात हुँदो बाटोमा होइन, र खेतमा काम गर्दा या कुनै ठाउँमा फिल्डहरूमा काम गर्दाखेरि सर्प हुनसक्छ, टोक्न सक्छ भनेर सचेत चाहिँ हुनु पर्यो र आफ्ना त्यही अनुसारको अँध्यारोमा अन्धाधुन्दा हिँड्न नहुनेदेखि लिएर सर्पबाट बच्ने र देखेपछि उसलाई नडिस्टर्ब नगर्ने भन्ने कुरा ध्यान दिनु पर्यो। त्यो चाहिँ एकदमै हाम्रो माइन्डमा के चाहिँ हुनु पर्यो भने जुनसुकै काम गर्दा स्पेसल्ली विशेष त खेतबारीमा र बाटो हुँदामा हिँड्दाखेरि चाहिँ ध्यान चाहिँ दिनु पऱ्यो कि सर्प हुनसक्छ, त्यहाँबाट त्यसलाईबाट बच्ने कसरी भन्दा जहाँसुकै अन्धाधुन्दा हातखुट्टा नराख्ने र यदि त्यो हिँड्नुपर्छ भने उज्यालो लिएर लौरोहरू लिएर हिँड्नुपर्छ, त्यो एकदम ध्यान दिनु पऱ्यो। खेतबारीमा काम गर्दा लामो बुटहरू लगाउने, लामो कपडाहरू लगाएर काम गर्ने। दोस्रो कुरा चाहिँ टोकिहाल्यो भने चाहिँ अन्य प्र्याक्टिसतिर नलाग्ने, दुईवटा कुरामा एकदमै ध्यान दिने, व्यक्तिलाई हौसला दिने र व्यक्तिलाई एकदमै हौसला दिनु पर्यो होइन कि यो टोकेको भए पनि उपचार गर्न सकिन्छ। र दोस्रो कुरा ट्रान्सपोर्टेसन सबैभन्दा महत्त्वपूर्ण, जुनसुकै माध्यमबाट बोकेर लान, के अरे केही नै छैन भने बोकेर दौडाएर भए पनि लानु पर्यो होइन, स्ट्रेचरमा हालेर भए पनि लानु पर्यो होइन, डोकोमा बोकेर भए पनि लानु पर्यो। सम्भव छ भने जुनसुकै अब जुन हामीसँग जे चाहिँ माध्यम छ, मोटरसाइकल हुनसक्छ, गाडी हुनसक्छ, कार हुनसक्छ, जे छ त्यसले अत्यन्तै छिटो व्यवस्थापन गरेर अन्य कुनै पनि प्र्याक्टिस नगरिकन, भ्रमपूर्ण प्र्याक्टिसहरू जुन छन्, जुन अघि हामीले कुरा गऱ्यौँ ती नगरिकन बिरामीलाई कसरी चाहिँ स्वास्थ्य संस्थामा पुर्याउन सकिन्छ भनेर त्यही कुराहरूमा ध्यान दियौँ भने सर्पको टोकाइबाट हुने समस्याहरू धेरै घटाउन सकिन्छ।
हुन्छ, यति धेरै महत्त्वपूर्ण जानकारीको लागि तपाईँलाई धेरै धन्यवाद डाक्टर साहब।
म हस्, thank you. मैले अलिकति करेक्ट गर्न चाहेँ, त्यो अघि जुन हामीले इन्फर्मेसन कलेक्सनको कुराहरू आयो, तथ्याङ्क कलेक्सनको चाहिँ त्यो विभागको सन्दर्भमा आउँछ होइन, सम्बन्धित संस्थाबाट आउँछ, स्वास्थ्य कार्यालयमा हुँदै आउँछ र स्वास्थ्य विभागका विभिन्न अङ्गहरूमा जान्छ र त्यहाँबाट कलेक्ट गर्न सकिन्छ।
हुन्छ, फेरि पनि धन्यवाद जानकारीको लागि।
हस्, thank you very much यो अवसरको लागि। हुन त धेरै कुराहरू अझै पनि हुन सक्छन्, टेक्निकल कुराहरू आवश्यक पर्दा हामीलाई जुनसुकै बेला सम्पर्क गर्नुभयो भने हामी त्यसलाई आफ्नो तर्फबाट सकेसम्म समाधान गर्ने कोसिस गर्नेछौँ र सर्पको टोकाइबाट बच्न हामी सबैजना सचेत हौँ।
बाँकी नै छन्।
यो अवसरको लागि thank you very much.
तपाईँको गाउँठाउँमा मौसमका कारण कस्ता परिवर्तन देखिएका छन्? मौसमसँग सम्बन्धित तपाईँको अनुभव र प्रश्न सुनाउन 015268646 मा फोन गरी हेलो सीआईएनमा रेकर्ड गराउनुहोला। हेलो मौसम आजलाई यति नै। अर्को साता फेरि भेटौँला। नमस्कार।